हरित अर्थतन्त्र भन्ने बित्तिकै अलिकति हच्किने जस्तो अवस्था पनि आएको छ। किन भन्दाखेरि यो भनेकै के हो, यसले हामीलाई कतातिर लिएर जान्छ, यसले हामीलाई चाहिँ विकास हुनबाट चाहिँ झन् रोक्ने पो हो कि, हाम्रो विकासको जुन अहिले रफ्तार हामीले लिइराख्दाखेरि त्यसलाई बढावा दिनुको सट्टा झन् ब्रेक लाग्ने पो हो कि भन्ने जस्तो भान पनि हामीलाई देखिन्छ। तर समग्रमा हामीले हरित अर्थतन्त्रलाई हेऱ्यौँ भनेदेखि चाहिँ यो अत्यन्त सकारात्मक हिसाबले सोचिएको विषय हो। यो सिधै हाम्रो चाहिँ दीर्घकालीन विकाससँग जोडिने चाहिँ सवाल हो। यो भनिराख्दाखेरि यसका दुई तिनवटा आधारहरू चाहिँ हामीले यसलाई हेर्न पर्ने हुन्छ। पहिला सुरु हरित अर्थतन्त्र भन्ने बित्तिकै सामाजिक र आर्थिक विकासलाई चाहिँ यसले हेर्छ, किनभने यहाँ अर्थतन्त्रसँग जोडिन्छ। तर त्यो सँगसँगै के पनि भन्छ भन्दाखेरि हामीले विकास गरिरहँदा, हामीले आर्थिक तथा सामाजिक विकासमा टेवा पुर्याइराख्दाखेरि वातावरण र जलवायु परिवर्तनलाई नबिगार्ने गरी त्यसलाई पनि ध्यानमा राखेर हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने यसको चाहिँ मूल मन्त्र हो त्यसमा। त्यस कारणले अब हामीले विकास गरिरहँदाखेरि अहिले के भइरहेको छ भन्दाखेरि विकास गर्ने, तर त्यो विकास नै हाम्रै लागि उल्टै विनाश बनेर चाहिँ आउने अवस्था पनि देखिएको छ। हामीले चाहिँ विकास गरिराख्दाखेरि यति धेरै चाहिँ लगानी हामी पूर्वाधारमा चाहिँ लगानी गर्छौँ, तर त्यो सँगसँगै के पनि छ भने एकचोटि आएको बाढीले हाम्रो पुल पुलेसा बाटोघाटो अनेक चाहिँ लगेर गएको छ अथवा विनाश गरेको अवस्था छ। भनेपछि अब हामीले विकास गर्छौँ भनेदेखि हरित अथवा ग्रिन जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई आत्मसात नगरिकन चाहिँ अब विकास हुँदैन भन्ने कुरा संसारले बुझेको अवस्था छ। त्यसै कारणले त्यसको आधार के हो भन्दाखेरि एउटा कुरा चाहिँ अब हामीले विकास गर्दाखेरि जलवायु परिवर्तनलाई केन्द्रमा राखेर यस्तो विकास गर्नु पर्यो, त्यो विकासले चाहिँ जलवायु जुन कारणले बनेको छ हरितगृह ग्यास उत्सर्जन नहुने गरेर विकास गर्नु पर्यो भन्ने एउटा रह्यो। दोस्रो कुरा हामीले विकास गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति रेजिलिएन्ट विकास गर्नु पर्यो भन्ने चाहिँ अर्को पाटो रहेको छ।